पछिल्लो समय चितवनको माडी प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाको पहिचान बनेको छ। माडीको पर्यटकीय वैकुण्ठ धाम क्षेत्रभित्र वैकुण्ठ ताल, धनलक्ष्मी झरना, वैकुण्ठेश्वर शिवालय मन्दिर, कैलाश पर्वत, प्रेमदह, मनमोह भिर, दुई खोला दोभान, चमेरे गुफा र आरण्य बौद्ध विहार प्राकृतिक र धार्मिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण छन्। साथै सामूहिक खेती, फार्म स्टे र अयोध्या मार्ग जस्ता योजनाले माडीको पर्यटन समुदायसँग जोडिएको छ। वैकुण्ठ तालमा हरेक वर्ष बाला चतुर्दशीमा मेला लाग्छ। बाला चतुर्दशीमा मन्दिरमा रातभर जागराम बसी बत्ती बाल्न र अर्को दिन बिहान वैकुण्ठ कुण्डमा स्नान गर्ने गरिन्छ।
यो चितवन जिल्लाको माडी नगरपालिका वडा नम्बर 8 मा अवस्थित वैकुण्ठेश्वर धाम यो धार्मिक तथा पर्यटकीय हिसाबले एउटा निकै महत्त्वपूर्ण ठाउँ हो यो वैकुण्ठ धाम। यस ठाउँमा चाहिँ तपाईँको हरेक वर्ष बाला चतुर्दशीमा यहाँ बृहत मेला लाग्ने गर्छ र यहाँ तपाईँको मन्दिरमा आएर रातभर जागरण बत्ती बाल्ने र बिहान आएर यस वैकुण्ठ कुण्डमा गएर स्नान गर्ने र शतवृक्ष छर्ने यहाँका विशेषताहरू रहेका छन् भने यो स्नान यहाँ यो कुण्डमा स्नान गर्दै गर्दा एउटा पाप नष्ट हुन्छ भन्ने पनि जनविश्वास रहेको छ र पौराणिक कालमा चाहिँ राम सीता वनवास आउँदा यही कुण्डमा स्नान गरेको भन्ने पनि हामीले रामायणमा 143औं अध्यायमा उल्लेख गरेका कुराहरू पनि हामीले यहाँ सुन्न पाइन्छ।
वैकुण्ठ धाम पुग्नका लागि भरतपुर माडी ठोरी हुलाकी सडक हुँदै खरकट्टासम्म पुग्न पर्छ। त्यसपछि जंगलको छेउमा 3 किलोमिटर लामो पक्की सडक बनिरहेको छ। त्यहाँबाट करिब 20 मिनेट उकालो हिँडेर वैकुण्ठ ताल पुगिन्छ। हरियाली जंगलको बीचमा रहेको यो सानो तालमा माथिबाट झर्ने झरनाले जो कसैलाई पनि आकर्षित गर्छ। वैकुण्ठ तालभन्दा माथि झन्डै 1.5 घण्टा हिँडेर पुगिने धनलक्ष्मी झरना अझै पनि कमै चिनिएको गन्तव्य हो। करिब 60 मिटर माथिबाट खस्ने यो झरना स्थानीय स्तरमै नयाँ गन्तव्यको रूपमा विकास हुँदैछ।
यो असाध्यै यो वैकुण्ठ धामबाट विभिन्न किसिमका प्राकृतिक छहरा, छाँगा, झरना, ताल, दह इत्यादिको अवलोकन गर्दै यो ठाउँमा आउन सकिन्छ र यो धनलक्ष्मी छहराको चाहिँ यसको खास यहाँ आइसकेपछि यहाँको रमाइलो, यहाँको सबै कुरा अवस्था र यहाँ धन प्राप्त हुने पनि विगत यो पुर्खाहरूले पहिले पहिलाका बुढापाकाहरूले यो धनलक्ष्मी छहराको नामबाट यहाँ धन प्राप्ति हुने भनेर पनि एउटा किंवदन्ती भएको हुनाले हामीले यसलाई धनलक्ष्मी छहराको नामले चिन्दछौँ र यो असाध्यै सुन्दर अत्यन्त रमाइलो ठाउँमा रहेको छ र यहाँ सबैलाई आउनको लागि पनि हामी अनुरोध गर्दछौँ।
चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको माडी क्षेत्रमा खहरे खोलाको संख्या धेरै हुनु र जङ्गली जनावरको उपद्रव भने स्थानीयको प्रमुख चिन्ताको विषय बनेको छ। बाघ र गैंडा जस्ता वन्यजन्तु देखाएर अन्य क्षेत्रमा पर्यटन फस्टाए पनि माडीमा अझै त्यसको समुचित लाभ उठाउन सकिएको छैन। धार्मिक, प्राकृतिक र सांस्कृतिक सम्पदाले भरिपूर्ण माडीको वैकुण्ठधाम क्षेत्र पर्यटनको दीर्घकालीन केन्द्र बन्न सक्ने सम्भावना बोकेको छ। पूर्वाधार विस्तार, प्रचार प्रसार र स्थानीय सहभागिता मार्फत यस क्षेत्रलाई एक प्रमुख पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्न सके लाभ लिन सकिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।